शिवपुरी धाममा मिनु आउनेवाला छ, मिनुको रियाक्सन लिनेवाला छु है गाइज। ओके, तपाईँहरू हेर्दै हुनुहुन्छ आज चाहिँ हामी आजको भिडियो चाहिँ एकदमै मजेदार हुनेवाला छ गाइज होइन। So please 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 guys होइन, तपाईँले क्याप्सन हेरेर त थाहा पाइसक्नु भयो होला, थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला होइन गाइज। आज चाहिँ भिडियो चाहिँ केसमा बन्दैछ भनेर भर्खर चाहिँ अहिले चाहिँ हामी चाहिँ स्कुलबाट आयो गाइज होइन। सो हामीहरू चाहिँ आज छतमाथि छौँ कि गाइज। ओके, छतमाथि चाहिँ तपाईँहरूलाई म एकछिनमा हामीहरूको यहाँबाट के के जस्तो भ्यू देखिन्छ सबै पनि देख। Guys look at there sunset, कस्तो दामी भ्यू छ होइन, दामी छ यो शिवपुरी धाम। उता हेर्न सक्नुहुन्छ तपाईँहरू शिवलिङ्ग। यो चाहिँ हाम्रो रोड चाहिँ बन्दैछ गाइज अहिले चाहिँ। वाउ, लुक एट there, उता एनसेल टावर हो। Welcome back, नमस्ते, स्वागत छ गाइज तपाईँहरूलाई आजको नयाँ एपिसोडमा। आजको एपिसोड त एकदमै बब्बाल हुनेवाला छ गाइज, बब्बाल हुनेवाला छ गाइज। फाइनल्ली गाइज, अब मेरो पनि अमेरिका जाने सपना पुरा हुने भयो गाइज। हामीको फाइनल्ली आएर गाइज, आज आएर गाइज होइन, लगभग 4 वर्षपछि होइन, लगभग फाइनल्ली पाँचौँ वर्षमा आएर हाम्रो डिबी परेको छ गाइज होइन। Finally so happy, so happy guys, तपाईँलाई म भन्नै सक्दिनँ कति ह्याप्पी छु भनेर होइन गाइज। सो आज चाहिँ हामीहरू के गर्नेवाला छ, आज चाहिँ हामीहरू घरमा गएर होइन आमा बुवालाई भन्नेवाला छु अनि आमा बुवाको रियाक्सन लिनेवाला छु है गाइज। सो अहिलेसम्म मैले कसैलाई भनेको छैन, सो त्यसैले म छतमाथि गएर भिडियो बनाउँदैछु। सो फाइनल्ली आएर यति खुसी, यति खुसी भएर चाहिँ गाइज होइन। सो डिबी परेर छ होइन गाइज। अब चाहिँ हामी घरमा गएर सबैको रियाक्सन लिनेवाला छौँ है गाइज। किप अन वाचिङ अहिले गाइज, एकदमै मजा आउनेवाला छ भिडियोमा चाहिँ। And one more thing guys, तपाईँहरूको डिबी पऱ्यो कि परेन त्यो पनि कमेन्ट गर्नु होला है। अनि कति वर्षदेखि ट्राई गर्दै हुनुहुन्थ्यो, यदि परेको छ भनेपछि या छैन भनेपछि है, please guys okay keep on watching. यो भिडियोलाई त अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँहरूको माया र साथ र सपोर्ट ओके त please, I need that one. Let's go, let's go guys. के फाडो छ हजुर खानुभयो?
अँ औ यिनले सबले खायो, यिनले खाँदैन भने यिनले दिएको छु।
हाई प्रिन्स, हाई भन, के गर्दैछौ?
म
हो अरू आमा सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर एउटा कुरा भन्नु कि
के हो? के कुरा हो?
मेरो डिबी पर्यो
उसले जान्छ।
हो भने साँच्ची?
कहाँको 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 डिबी?
डिबी पर्यो। कहाँको पर्यो
कुन देशको?
कुन देश?
डिबी? कहाँको पर्छन्?
ए, विदेश विदेश
अमेरिकाको।
अमेरिकाको। झुटा बोल्दैछ।
अरे हो भने साँच्ची कस्तो पत्याउनु लाग्छ छैन, फर्स्ट लेटर आयो भने हो डिबी पर्यो।
राम्रो भयो त, बधाई छ त, तेरी बधाई छ, बधाई छ। पढ्योपट्टि
साँच्ची हो भने
पढे अमेरिका भनेका दिएको त हुन्न अब के हो?
हो? सुन्नु भएन हजुरले कहीँ डिबी खुल्यो भनेर? को तिमीले सुनेको थियौ?
अस्ति नै खुल्यो भनेर।
हो, कहिले खुल्यो? कहाँ सुन्यौ?
हजुर, मम्मीसँग हेऱ्यौँ टिकटकमा।
कहाँ सुन्यौ? हो
सासूलाई पढ्यो तेरो
अँ भने साँच्ची मजा किन गर्ला भने बुवा खै?
कसैको बढी जस्तो
बुवा
बुवा बाहिर।
बुवा गयो अहिले? ए
किन अहिले गरेर त अहिले राई
अँ मैले हेरेँ। अँ
भगवान्ले साथ दियो योपालि,
अब पहिलो लेटर त आयो, पछि थाहा हुन्छ।
फेरि आँटी आइहाल्छ पछि।
नै धेरैको आउँदैन भने। अब खुसी हुनुहुन्छ कि हुन्न?
खुसी अमेरिका गए खुसी हुने काहीँ मलाई पनि लैजाल्ला।
खालले कहाँ अमेरिका?
अँ
हजुर के गर्नु त्यहाँ बुढेसकालमा गएर अब?
बुढेस भेट्नु जाउँला, गति मान्ला, राम्रो मान्ला, जाउँला त।
साँच्ची?
जीवी बढाटी राम्रो नै, तिम्रो जिन्दगी त राम्रो होला।
त्यो पनि हो नि त।
अनि हामीलाई धेका होला, घुमा होला, सबै लिँदा बुढापाकालाई आफ्ना बाजे बोजूको नाउँ हालेपट्टि लिनु पाइन्थ्यो।
हो अनि त्यसै बुवा हुनुहुन्न अहिले?
अहिले गया
अमेरिका गएर के गर्नु नि?
कामहरूलाई के अरूला बसुला, धेकाउँला, धेकुला आउला।
काम गर्नु नि? हजुरलाई काम दिनु पऱ्यो त।
मलाई काम के चाहियो अब?
ए अन्त
त्यस्ता त्यस्ताले गरेपछि मलाई काम गर्नु पर्ला लागु। पाल्न होला नि क्या, तपाईँ पाल होला नि क्या, हामीले तपाईँलाई पाल्यो, तपाईँ हामीलाई पाल होला नि।
हो अब अमेरिका गयो भने त पालिहाल्नु होला।
अनि अब त साटो पैँचो भयो, अब तपाईँले पाल्ने दिन हाम्रो खाने दिन, अब त नाति पो नातिले पाल्नु पर्यो।
बस
अब बाजे बोजू कामहरू न कि नातिका मुक्ति, बाजे बोजू कामहरू न नाति खान्न, पाल्नु पर्यो।
त्यो पनि हो। आमा हजुरलाई कति वर्ष भनिदिनु त?
मेरो 12 सालको जन्म हो,
2012 12 2012 भनेपछि लगभग 70 वर्ष।
12.5 70 पुग्यो कि पुग्दो हो।
70, ठ्याक्क 70 भयो। कहिले जन्म कहिले हो?
चैतको 12 गते, चैत 12 गते हो।
चैत 12 गते।
ल ठ्याक्क लगभग लगभग 70 पुग्ने भयो।
पुग्ने हो, पुगेको छैन।
ए किन अमेरिका? हँ, के पठाइदियो अमेरिकाबाट? हँ, ब्याट?
ब्याट।
के क्रिकेट ब्याट?
ब्याग च्यातिया छ, ब्यागै।
ब्याट भन्यो, क्रिकेट ब्याट हो।
ब्याग।
तिम्रो कुन हो favourite player?
MS Dhoni.
काटो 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 छोडा।
MS Dhoni? खै यता त हेर, को हो?
MS Dhoni.
MS Dhoni हो?
बोले जो कोयल बागों में है।
हो, कसलाई एमएस धोनीको पुरा नाम भनिदियो त।
Mahendra Singh Dhoni.
Wow. अनि त्यसपछि उसको आरसिबीको
आरसीबीको विराट कोहली।
विराट कोहली,
नै विराट नै, क्रिस गेल।
क्रिस गेल को फेमस फ्यान? अनि विराट कोहलीलाई चिन्छौ? को
चिन्छु। विराट कोहली पनि इन्डियन प्लेयर हो।
हो? क्रिकेटर बन्ने हो जसो ठुलो हेर। आऊ ल गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामीहरूको किचन हो। सो गाइस यस्तै छ किचन। ओके, सो अब पैसा आएपछि त्यहाँबाट हामीहरू त्यो यहाँ हुन्छ नि त्यो यसो धुवा फाल्नेवाला, त्यो पनि बनाउनेवाला छौँ बिस्तारै। अहिले चाहिँ बिस्तारै बिस्तारै गरिरहेको छौँ होइन, कम्प्लिट भएको छैन। स्कुलबाट आएको, अब चाहिँ एकदम भोक लाग्दैछ, अब खाना पनि खानु पऱ्यो। सो एकदमै भोक लागिरहेछ है। भात यति हो, भाँडा धुन्छ जे हुन्छ यसो हस्केटमा खाइदिने भने पज गर। ल यहाँ नजिक यहाँ। ल गाइस, तपाईँ हेर्न सक्नुहुन्छ हामीहरूको अछामीको फाडो हो गाइस होइन, एकदमै मस्त हुन्छ। पाँचवटा देखाउ, मलाई पनि देखाऊ, मलाई पनि देखाऊ। ठिक छ, यस्तो दामी हुन्छ गाइस। तपाईँहरूले खाँदा चाहिँ खाएको छैन फाडो होइन। सो अछामीको एकदमै फेभरेट दाल हो गाइस फाडो चाहिँ। सो कमेन्ट पनि गर्नु होला। पज गर अब। तिमीले खाना खाऊ?
नै मैले खान।
चाहिँ हामी त्यही सरप्राइज दिन चाहिँ हामी अर्को घर जाँदैछौँ है। सो उता जहाँ चाहिँ मम्मी र बहिनी हुनुहुन्छ अहिले चाहिँ घरमा। So we are going there. Okay guys, keep on watching guys. So एकदमै मजा आउनेवाला छ, किप अन वाचिङ गाइज। अब चाहिँ हामी फाइनली पुगिरहेको छौँ। ये हमारा छोटो छोटो, अरे बाबु तिमी कुन स्कुलमा पढ्छौ रे?
Kailali model secondary school.
Kailali model secondary स्कुलमा पढ्छ गाइज। यदि तपाईँहरू प्रिन्सलाई चिन्नुहुन्छ भने चाहिँ कमेन्ट पनि गर्नु होला है गाइज। ल फाइनली अब चाहिँ हामीहरू पुगिसक्यौँ है अर्को घर। यो चाहिँ हामीहरूको अर्को घर हो guys. Okay, so keep on watching, एकदमै मजा आउनेवाला छ। Let's give them surprise. पहिलाको कुरा त यहाँ घरमा कोही छन् कि छैनन् भन्ने हो। प्रिन्स अब मम्मी, मम्मी छैन, मम्मी छैन।
मम्मी छैन।
तेरो एक्जाम कहिले हो?
भोलि हो। किन के भयो?
पुगाउने हो कि नै?
खालि भिडियो बनाउन चाहिँ नजेल प्लिज।
अरे खोल होइन, अरे खोल भने त एउटा सरप्राइज दिने हो।
म त्यो बन्द गर, त्यो बन्द गर पहिला।
ल
किन के भयो? अरे नजेल
ल आऊ गाइस, जल्दी आइज।
प्लिज,
त थाहा छ कि आइज नि यहाँ बस, त एउटा सरप्राइज दिने हो।
दाइको डिबी।
नझेल
त्यो भने चाहिँ साँच्चै त मेरो डिप पऱ्यो भने हो भने यसलाई देखाऊ, यसलाई यसको रियाक्सन साँच्ची भन्दैछु कस्तो छ यार।
खालि।
फाइनली आएर।
प्र्याङ्क भने भनिहालेँ।
अरे किन प्र्याङ्क होला, साँच्ची हो।
कस्तो तैँले कहिले गरेको थिइस् ल?
अनि कहिले गरेको थिएँ? पोहोर साल गरेको थिएँ नि टिभी।
ए नगर न, मैले राम्रो लगाएको छैन कि एउटा।
अरे हो भने के राम्रो देखेको छैन कपडाहरू साँच्चै।
आमामा नझेल, सेकेन्ड मिटर आउनुपर्छ नि त मेन।
यास मम्मी खै? हो भने मम्मीलाई फोन गर।
मम्मी अहिले बजार गएको छन् कि। ल ल गाइज, अब अमेरिकाको भ्लग आउँछ छिट्टै, नबिर्सियो प्लिज।
बच्चा के गर्न गयो? यास अमेरिकाको यो चाहिँ हामी। ओके, तिम्रो नाम के भयो बहिनी भन्दै त? ल जल्दी जल्दी, किन लाग्छ? ल जल्दी भन, जल्दी भन्न, किन लाग्यो भन्दैछ?
मेरो नाम सुस्ता कुमार हो।
ओके, सुजाता कुमार हो। बाबु ढुकिरहेछ नि।
By nickname I am also called Ritika.
So कतिमा पढ्छ?
त्यो भन्नु मिल्दैन
सो 12मा पढ्छ क्या अहिले, 12को एक्जाम दिइरहेछ, +2 साइन्सबाट गरिरहेछ।
न ल यार, त्यो कस्तो
ओके, सो यहाँ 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 आएको होइन, साँच्ची हो भने किन प्र्याङ्क गर्ला, कस्तो गर्दैछ
त प्र्याङ्क गर्दैछस् मलाई थाहा छ। अन्त हिजो आइसकेको थियो डिबी, आज किन आज कस्तो?
हिजो
Good question. You are a good question.
त अब ऊ हुन्छ नि त त्यो मतलब साइट वेबसाइटमा के ट्राफिक हुन्छ भनेर आज हेरेको हो कि मैले।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
त्यसैले हो, बुझिस्?
Nice, nice. अनि पार्टी चाहियो नि त, पार्टी यो धो धन्न।
या फाइनली
ओ God, so much struggle guys.
Finally guys, ल 4 वर्षपछि गाइज, तपाईँहरूको कति वर्षपछि भयो है?
हामीले 3, 4, 5, 6 वर्ष लाग्दो रहेछ कि गाइस, तिमीलाई थाहा भएर।
गाइज तपाईँहरू पनि 4-5 वर्षदेखि 5-6 वर्ष कमेन्ट गर्नु।
अब बिस्तारै आउँदैछु म यो फिल्डतिर, don't worry. 12 पछि।
12 पछि अहिले इक्जाम दिँदा चाहिँ पास हुने कि होइन यो थाहा छ?
ए मास्टर,
ए पढ्दैन, ए पढ्दा पढ्दैन होइन, पास हुने खोज्छ होइन।
राख अब, राख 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 के लाज लाग्छ यार, राख। त्यो गोरो सोरो बनाएर हालेछ
ए गोरो सोरो भनेर हालिदिन्छ।
हो, साँच्ची हो।
हो भने किन साथी छ
अनि तैँले कल गरेर भन्न सकेनस्?
गरेर भन्दैन, त्यसको भिडियो रियाक्सन पनि त लिनु पऱ्यो नि।
सरप्राइज।
कस्तो सरप्राइज भयो।
This सबको रिएक्सन मम्मी बजार छन् भने अहिले।
मम्मी खै भने म मम्मी पनि छैन, पनि छैन।
ल काटम काटम काटम, छिटो कट कट कट।
ए किन काट्ने?
दाइले पार्टी।
सो भोलि कहाँ पुगाउनु जानुपर्ने हो?
अँ, भोलि जानुपर्ने त्यो या cut cut this, cut this.
कति बजी? 8 बजे त होला नि होइन? ल so give him sir, give her also best of luck guys होइन। So I know guys he is very work, she is working hard yeah, एकदमै मेहनत गरेर सो मजाले पास हुन्छ।
Best of A English English.
फर्स्ट डिस कति 3 GPA आउँछ, मजाले थाहा छ। सो चाहिँ पास अफ जोक त्यही थियो guys.
That's the goal, that's the goal, goal, goal.
okay या ल ठिक छ।
त्यही हो गोल चाहिँ।
त्यसपछि के गर्ने?
त्यसपछि let's see. यसरी मैले आफ्नो पर्सनल गोल्सहरू यो भिडियो अगाडि भन्न चाहिनँ।
ल ल ठिक छ। ल गाइज, यसको केही छैन रियल्ली भनेको केही छँदै छैन गोल त, खालि त्यसैले भन्दैन भन्दैछ।
चाहिनँ। ए कन्फ्युजन ही कन्फ्युजन छ गाइस।
ल कन्फ्युजनै कन्फ्युजन छ।
ल राखौँ कि यस्तो यो हाम्रो यसलाई उ गरौँ,
ल ल ल अरे साँच्ची भने मम्मी कति आउनु नि हो?
कमेन्टमा ट्रोल गरौँ।
मम्मी कति आउनु नि हो?
मलाई अलिक कपडा हेर, अलिकति थोप्समा केही लगाएको छैन, कपालमा तेल लगाएको
अब गली थिङ्स नगर्दा पनि यस्तो राम्रो त के छ नि।
कपालमा तेल लगाएको,
अब के मेकअप गर्नु पर्छ त भिडियो बनाउन पनि होइन?
मेकअप होइन, एटलिस्ट आफू राम्रो त देखिनु पर्ने नि समाजको अगाडि आउँदाखेरि। यस्तो झल्ली भएर बच्चै बस्नु हुँदैन।
है समाजको अगाडि आउँदाखेरि।
अहिले चाहिँ म पढ्ने अवस्थामा थिएँ।
अनि त्यो चस्मा फुट्ला भने हो भन्दैन, रियाक्सन लिने हो नि त हामीहरूले।
तर राख्न यार, त्यो भयो कि अब पर्सनल कुरा गरौँ। ल राखौँ गाइज, राखौँ।
ल गाइज, ओके गाइज हामीले त बहिनीको रियाक्सन त लिइसक्यो होइन गाइज, तर मम्मी हुनुहुन्न।
एक्सन।
सो मम्मीको रियाक्सन चाहिँ हामी नेक्स्ट भिडियोमा देखाउनेवाला छौँ गाइज। तपाईँहरूलाई कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा राखेको छ। एकदमै मजा आउनेछ। अब चाहिँ हामी यहाँबाट सो सिपुरी धाम जानुवाला छौँ। सिपुरी धाममा मिनु आउनेवाला छ, मिनुको रियाक्सन लिनुवाला छौँ है गाइज। ओके फाइनली गाइज हामीले मिनुलाई पनि भेटिसकेँ। अब यहाँ मिनुलाई एकछिनमा सरप्राइज दिनेवाला छौँ। त्योभन्दा अगाडि चाहिँ एकदमै इन्ट्रेस्टिङ फ्याक्ट आयो गाइज, यो चाहिँ हेरौँ है हामी। भिडियो बनाउनु त पाइला नि। मिनु हाई। सो अहिलेसम्म मैले त्यो इन्फर्मेसन त मैले आफ्नो फ्यामिली मेम्बरलाई मात्रै सेयर गरेको छु होइन।
हेलो।
तिमी पनि हाम्रो युट्युबको फ्यामिली हो, र तिमीलाई एउटा सरप्राइज दिनेवाला छ केही समयमा है गाइज। सो एकदमै एकदमै मजा, यस्तो यस्तो दामी सरप्राइज छ।
So excited.
Okay guys, excited? ल अब त्यो फोन आउँदैछ क्या तिमीलाई पनि है, तर बट प्रमिस होइन अरू कसैलाई नभन्नु है। म तिमीलाई चाहिँ किन सेयर गर्दैछु नि तिमी, किनकि हामीहरूको युट्युबको फ्यामिली हो नि त हामी सब हो। That's why I'm sharing हो कि अरूलाई नगर्ने है। सो गाइज तपाईँले यो डान्सको इन्जोय लिनु है। ल तिमीलाई सरप्राइज भन्छु है, थाहा छ कि थाहा छैन के भनेर, तर कसैलाई नभन्नु है। सो मेरो चाहिँ डीभी परेको छ अहिले।
दाइ कङ्ग्रेचुलेसन दाइ, तिहारमा 5-5 हजार है हामीलाई है दाइ प्लिज दाइ।
हो भने अब तर म त्यहाँ गएपछि हुन्छ पक्का तिमीलाई हुन्छ हुन्छ किन नहुन हो भने साँच्ची हो।
दाइ साथी हो।
तर अहिले मैले कसैलाई भनेको छु नि, तिमीलाई मात्रै भनेको भिडियोमा अहिले हाल्ने होइन नि त, पछि एडिट गरेर हाल्ने हो।
भिडियो बनाइराख्नु भएको।
दाइ 5-5 हजार दाइ, 10-10 हजार है प्लिज तिहारमा है दाइ प्लिज है।
ल स्योर स्योर हुन्छ,
ए
सिक्रेट सिक्रेट। ल हामीहरूको आजको भ्लग या गाइज, ल आजको भ्लग चाहिँ हामीहरूको यो भ्लग चाहिँ हामीहरूको यहीँ स्थगित हुन्छ।
अब।
यदि तपाईँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि कृपया यहाँसम्म हेर्दै हुनुहुन्छ लाइक सब्सक्राइब पनि गरिदिनु होला गाइज।